चिया गफ है, चिया गफ
है सेवारो
बसिदिइहालौँ।
हो, चिया गफ।
चिया खाँदैछौँ हामी त।
कति हाल्नु, थोरै हाल्छ नि तपाईँ।
ल भयो भयो।
फिक्का चिया,
कहाँ म्याकडोल मिसाएर कोकटल गरेको
चिया फिक्का चिया गाउँतिर भन्छ फिक्का चिया, नुन र पत्ती मात्रै हाल्ने।
ठिक्क चिया।
ऊ पनि हाल्छ नि त, के अरे टिम्बुर, टिम्बुर आदि हाल्छ।
पहिले
कतिजना बनाउनु भयो मान्छे?
बाउबुढो बितेर गयो है,
मान्छे छ नि 10-15।
बाउबुढो बितेर गयो तै पनि त्यो फिक्का चिया त्यो पत्ती र अलिअलि नुन हाल्ने यति डौकोभरि त्यो सरकारी डौका हुन्छ उनीहरूको लिएर आएको जाँड पिउने पनि थिए, चिया पिउने पनि थिए।
दामी दामी हुन्छ, म पनि खान्छु।
डौका मान्छे कति भयो त यहाँ? यहाँ 3जना, नेपालमा 15-20 जना जति।
उता पनि थुप्रै बनाउनु पर्छ।
मान्छे त जति पनि पाउँछ त मलाई त।
म त पहिल्यै काम गरेको
म मान्छेले यसरी त्यो नचाहिँदो काम गर्दैन कि।
त्यसो त तपाईँले विदेशै जानु नपर्ने रहेछ त, उतैतिर यसो गर्नुभयो भने त।
म अर्को गाली खाँदैन कि। त्यो 2000 खाएर म 50,000को गाली खाँदैन कि। कारामा हाम्रो आफ्नो साथीहरू छ कि, मेरै त्यो म्याडमहरू छ,
हजुर
त्यो म्याडमले फोन गरिदिएपछि तुरुन्तै गरिदिने जस्तो काम पनि
हजुर, एउटा मान्छे पनि टक्रै हुनुपर्ने रहेछ कि, पढा लेखाले मात्रै काम गर्दैन रहेछ,
नै दिमागले काम गर्दैन, त्यो उसले फ्युचरले काम गर्दैन,
गर्दैन रहेछ। अलिकति मान्छे चिनेर घुमाउने साने भएपछि चाहिँ तपाईँको सबैले चिन्छ रहेछ। अब छ नि मान्छेहरू अब डिग्री पिएचडी गरेको पनि छ, तर तिनीहरूले त्यति काम गरिदिँदैन त्यो।
सक्दैन नि बिचरा, सक्दैन, डराउँछ कि।
भत्ता, के वृद्धले त छात्र भत्ताहरू अब त्यस्तोहरू सबै आउँछ नि त।
हजुर, अध्यक्ष, स्कुल अध्यक्षलाई पनि आउँदो रहेछ अलिकति, अब
आधा एकछिन होइन सर, तपाईँको
पहिले त थिएन,
बजेटहरू आउँदो रहेछ।
धेरै आउँछ।
अहिलेलाई छ।
हो रहेछ।
पहिले त खास त्यति थिएन।
मलाई के थाहा भएन भने त्यो यो बेन्चहरू टेबलहरूको बनाउनलाई धेरै आउँदो रहेछ कि त्यो उहाँहरू, त्यो पैसालाई सरकारले त्यसको के भन्छ त्यसको बाटो चाहिँ त्यो धेरै आउँदो रहेछ।
चेन्ज गर्ने
हजुर,
त्यो के चाहिँ यहाँको मान्छेले थाहा नहुने रहेछ, गाउँको मान्छेले त्यो थाहा नहुने रहेछ, च्याम्मै खाइदिने रहेछ।
हो रहेछ, सोझो साझो हो
त अब छ, अहिले त छ नि सर।
सबै नि, सबै छ नि।
अहिले त जसरी घुमाइ नि खाइ नखाइ कम्ती विवरण त दिने। अब तपाईँको कति काम भयो र कति मान्छे लाग्यो, कति उस लाग्यो त त्यस्तो दिनैपर्छ अहिले त।
हुनु अहिले त।
पहिले त किन दिनुपर्ने, बजेट आछ भन्यो हाल्थ्यो, कति मान्छे गर्यो के गर्यो बस गऱ्यो कि गरेन गर्यो।
त्यो केबीको गफ जस्तै हो कि, मैले रेल ल्याउँछ भन्छ, नेपालमा पानी छैन कहाँबाट रेल ल्याउँछ, त्यो को पताउने कुरो पो गरेको हुन्छ त।
हजुर,
त्यो जग्गा म भए त मैले त्यसलाई के भन्थेँ भने पानी कहाँ छ त त्यसले रेल ल्याउँछ भने।
के बन्दरगाह
अनि
बन्दरगाह बनाउनु अब करोडौँ खरबौँको अब बजेट लगाएर बन्दरगाह बनाउनु पर्यो, कति थुन्नु पर्यो, पानी कति कति थुन्नु पर्यो।
होइन त्यही त, पानी चाहियो, पानी कहाँबाट पानी चाहियो। हाम्रो जस्तो पानीले कहाँ बन्दरगाह। लामो भएर राखिदिउँ है भिडियोलाई।
राख्दिउँ
हेलो गाइस, बाई बाई, फेरि अर्को भिडियो।
भाइ, अब बिदा पामै आज है।
अर्को प्रोग्राममा।